अहिले कृषि मन्त्रालयले कृषि विधेयकमा काम गरिरहेको छ र यो कृषि विधेयक चाहिँ 17-18 गते 19-20 गतेभित्रमा संसदमा दर्ता गर्ने भन्ने मन्त्रालयको तयारी छ। र अहिलेसम्म कृषि अन्तर्गत हामीले दर्जनौँ कानुनहरू बनाए तापनि यसको मूल कानुन हामीले अहिलेसम्म बनाएनौँ, जसको कारणले गर्दाखेरि हाम्रो नेपालको एग्रिकल्चरको डिरेक्सन कुन हुने भन्ने सन्दर्भमा चाहिँ जुन गति हामीले समात्नुपर्ने थियो, जुन लय हामीले समात्नुपर्ने थियो, त्यो ठाउँमा हाम्रा केही ग्यापहरू छन्। त्यसैले कृषि मन्त्रालयले बनाउँदै गरेको कृषि विधेयक चाहिँ हाम्रो लागि एउटा महत्त्वपूर्ण एउटा दस्तावेज बन्न सक्छ। अहिले मन्त्रालयले गरिरहेको कामको सन्दर्भमा खास गरिकन रैथाने यो बिउ बिजन, यस्तै गरी हाम्रो उत्पादन, खास यो सबै जोडिन्छ हाम्रो जैविक विविधताको संरक्षणसँग जोडिन्छ। कृषि जैविक विविधताको संरक्षण चाहिँ हाम्रो कृषिको मूल आधार बन्छ कि बन्दैन भन्ने कुरा यो कानुनले टुङ्ग्याउँछ। त्यसैले एउटा अवसर आएको छ, यसमा हामीहरू पनि काम गरिरहेका छौँ। तपाईँहरूले पनि यो सँगसँगै जोडिनु भयो भने यो पटक सरकारले ल्याउने जुन कानुन छ त्यो कानुनमा कृषिको जैविक विविधताको विषय चाहिँ नेपालको एग्रिकल्चरको मूल विषय हो भन्ने कुरा पार्न सकियो भने उहाँले एकदम ठिक कुरा उठाउनु भएको छ। हाम्रो कन्जर्भेसनमा तपाईँहरूले हेर्नुभयो भने हाम्रो वन मन्त्रालय अन्तर्गत खास गरिकन हामी जलवायु परिवर्तनसँग जोडिएको विषयहरू चाहिँ बडो महत्त्वको साथ उठाएका छौँ, ग्रहण गरेका छौँ, महत्त्वपूर्ण पनि छ। त्यसभित्र वन संरक्षणको विषय पनि छ। तर खास गरी कृषि जैविक विविधताको विषय चाहिँ कृषि मन्त्रालयको, म त्यो समितिको सभापति पनि भएर काम गरेको अनुभवको आधारमा त्यो एउटा कुनामा थन्काइने विषय बनेको छ। यसलाई मूल केन्द्रमा ल्याउने कुरा हो भने यो पटक अवसर आएको छ, यो अवसरमा अलिकति काम गरौँ। मैले साथीहरूलाई यसमा एउटा आग्रह गर्छु। एउटा कुरा। दोस्रो कुरा, यो पनि छलफल गर्नुपर्ने विषय छ कि नेपालमा अहिले सबैभन्दा बढी हाम्रो पैसा बाहिर जाने मध्येको एउटा क्षेत्र भनेको चाहिँ हाम्रो खानपिनको लागि, हाम्रो बिहान बेलुका हाम्रो भान्सा चलाउनलाई जे चाहिन्छ हामी त्यसका निम्ति सबैभन्दा बढी इम्पोर्ट गर्छौँ। अहिले हामीले जुन कुरामा हामी आत्मनिर्भर छौँ भनेर भनेका छौँ, चाहे पोल्ट्री भनौँ चाहे अरू अरू के क्षेत्रहरू भनौँ, त्यसको पनि हामीले फ्याक्टर छुट्याएर हेऱ्यौँ भने त्यसमा पनि हामी आत्मनिर्भर छैनौँ। मकै नल्याइकन हुन्न, भटमास नल्याइकन हुन्न, हाम्रो पोल्ट्रीको सबैभन्दा ठुलो दानाको कुरा हामीले त्यहीँबाट लिएर आउनुपर्ने छ। त्यसपछि हाम्रो अघि नै हाम्रो बानियाजीले भन्नुभयो हाम्रो साइकल कसरी घुमेको छ भने हामीहरू यहाँबाट काम गर्न केटाकेटीहरू बाहिर जान्छौँ, बाहिर गएर हामीले पैसा कमाउँछौँ, पैसा यहाँ लिएर आउँछौँ, यहाँ ल्याइसकेपछि सबैभन्दा बढी हामी चाहिँ बिहान बेलुका भान्सा चलाउनलाई चाहिने सामानहरू हामीहरू किन्नुपर्ने हाम्रो अवस्था छ। अहिले हामी पहाडहरू घुम्दै गर्दा देख्छौँ हाम्रो पहाडको बस्तीहरू, धेरै बस्तीहरू उजाड भइसकेको छ। यसमा फेरि यो कसैलाई दोष लाएर मात्र पनि हुँदैन, यो एकदम ह्युमन नेचर पनि हो। हिजो मेरै बाहरू पहाडबाट झरेर काठमाडौँ आउनुभएको, त्यो बेलामा काठमाडौँ आइपुग्दै गर्दा 6 दिन लाएर काठमाडौँ आइपुग्नु पर्थ्यो भने आज हाम्रो घरको आँगनमै गाडी पुग्छ, तर त्यहाँ कोही पनि बस्दैन। सबैको पहाडको कथा यही छ। राज्यले अरबौँको इन्फ्रास्ट्रक्चर बनाएको छ, तर मानिसहरू त्यो इन्फ्रास्ट्रक्चरको कारणले गर्दा मात्र अडिएनन्। सहर खोज्दै आए, जुन स्वाभाविक थियो आए। हाम्रो अब एग्रिकल्चर गरेको ठाउँहरू हाम्रो कम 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 हुँदै गएको छ। एग्रिकल्चर कम हुँदै जाँदै गर्दा जब कम ठाउँमा हामी एग्रिकल्चर गर्छौँ, त्यो भइसकेपछि हामीले थोरै ठाउँबाट बढी उत्पादन गर्नुपर्ने हुन्छ। थोरै ठाउँबाट बढी उत्पादन गर्न साथै हामी कहाँ जान्छौँ फेरि भने हामी सकेसम्म बढी उत्पादन गर्ने भन्नु साथै अब हामी मिश्रितमा जाने भयौँ, हामी सबै हाइब्रिडमा जाने भयौँ, बढी उत्पादन हामीले खोज्ने भयौँ। चाहे अघि हामीले हाम्रो गोविन्द सिंह केसीले अघि पोल्ट्रीको इक्जाम्पल दिए, कुखुराको इक्जाम्पल दिनुभएको जस्तै हामी सबै त्यहाँतिर खोज्ने भयो, किनकि थोरै मान्छेले एग्रिकल्चर गर्छौँ, थोरै ठाउँमा गर्छौँ, हामीलाई उत्पादन धेरै चाहिएको छ, किनकि नेपालको इतिहासमा हामी सबैभन्दा बढी पपुलेसन अहिले हाम्रो छ र अझै केही समयसम्म हाम्रो पपुलेसन यस्तै रहन्छ। यो बेलामा यो बिचमा चाहिँ हामी हाम्रो आफ्नो उत्पादनहरूलाई हाम्रो उत्पादनको क्वान्टिटीसँग कसरी जोड्छौँ त, जसको कारणले गर्दाखेरि अब अघि मैले भनेको पहिलो कानुनमा जैविक विविधता संरक्षण गर्ने हो हाम्रो मूल कुरा हो भनेर हामीले बनाइसकेपछि हाम्रो जैविक कृषि जैविक विविधतालाई आत्मसात गरेर गरेको खेती प्रणालीबाट उत्पादन भएको कुराले हाम्रो मागलाई कसरी सम्बोधन गर्ने त, हाम्रो उत्पादन कसरी बढाउने त, यो उत्पादन पनि बढाउने कुरा सँगसँगै राखेर हाम्रो मागलाई सम्बोधन गर्ने कुरा पनि सँगसँगै राखेर हामीले हेर्न सकेनौँ भने हाम्रो इच्छा हुँदाहुँदै पनि हामीसँग इच्छा छ। हाम्रो इच्छा के छ भने हाम्रो इच्छा चाहिँ सबै रैथाने यहीँभित्रको हाम्रो आफ्नो बालीनालीमा हाम्रो आफ्नो यो मात्रै बिउ बिजन मात्रै प्रयोग गरौँ, यसको मात्र उत्पादन गर्ने इच्छा छ। हाम्रो खाने मुखहरू धेरै छ, अर्थात् हाम्रो माग धेरै छ, हाम्रो माग धेरै छ, हाम्रो आपूर्ति त्यो अनुसारले भएन भने त्यो ग्याप पुरा गर्ने क्रममा हामी कहाँ जाने भयो भने हामी चाहिँ यहाँभित्र एउटा विविधता हामीले मास्ने भयो वा हामीले बाहिरबाट इम्पोर्ट गर्ने भयौँ। हाम्रो छलफल हाम्रो बहसमा यो विषयलाई कसरी जोड्ने भन्ने कुरा दोस्रो विषय यसमा हामीले छलफल गर्नुपर्छ होला भन्ने लाग्छ। तेस्रो, मेरो तपाईँहरूप्रति एकदम धेरै ठुलो सम्मान छ, तपाईँहरूलाई एकदम बधाई छ। म सकेसम्म सानसानो कार्यक्रम भएर आउने कोसिस गरेको छु, तपाईँहरूले गर्ने मेला सबै कुराहरूको सन्दर्भमा। अघि मलाई भन्दै हुनुहुन्थ्यो रमेशजीले कि झन् पछिल्लो समयमा सरकारको तर्फबाट गरिनुपर्ने कुरा झन् घट्दै गएको छ, झन् पहिला पहिला बरु अलिअलि हुन्थ्यो, झन् झन् संरक्षण पनि घट्दै गएको भनेर जुन कुराहरू भन्नुभएको छ, यो सन्दर्भमा चाहिँ तपाईँहरूसँग पछाडि फेरि बसेर ठोस यो कुरा चाहिँ गभर्मेन्टको तर्फबाट अहिले हामीलाई गरिदियो भने हामीलाई चाहिँ यो अलिकति काम गर्ने कुरा पनि सजिलो हुन्छ, हामीले अझै बढी काम गर्न सक्छौँ भन्ने कुराहरू तपाईँहरूले अरू बेलामा बसेर यी कार्यक्रमहरू त हुने नै भयो भनेदेखि भने मेरो ठाउँबाट मैले पहल गर्छु नै। किन गर्छु भने तपाईँहरूले मलाई यसको महत्त्व बुझाउनु भएको छ, मैले बुझेँ म भन्दिनँ, बुझाउने कोसिस गर्नुभएको छ, म सूचित छु, यो कुरा ठाउँमा लिएर जाने कोसिस गर्छु। र मैले आफूले बुझेको पनि आफू पर्यटक भएर बाहिर जाँदै गर्दा पनि त्यो पर्यटकलाई त्यो हामीले जसरी ठाउँ हाम्रो बेचेका छौँ, पर्यटकलाई हामी जहाँ पर्यटक भएर जान्छौँ त्यहाँको प्रायः जसो ठाउँमा चाहिँ ठाउँ सँगसँगै खानालाई जोडेर बेचेको हामी पाउँछौँ। त्यसैले हाम्रो यहाँको खाना चाहिँ बाहिरबाट आउने पर्यटकले नेपालको ठाउँसँगै नेपालको खाना पनि सँगसँगै हामीले जोडेर राख्न सक्यौँ भने हाम्रो पर्यटनमा पनि त्यसले ठुलो कन्ट्रिब्युट गर्ने हो। तर मेरो एउटै कुरा आग्रह चाहिँ, जब हामी नेपालको भनेर भन्छौँ, नेपाल भनेर नेपालभित्र विविधता छ भन्दै गर्दा नेपालको विविधता भनेको चाहिँ टोपी पनि हो, नेपालको विविधता भनेको धोती पनि हो। त्यसैले हाम्रो खाना भन्दै गर्दा नेपालभित्रको खाना भन्दै गर्दा पहाडको पनि हो, मधेसको पनि हो, यहाँभित्र सबैको। त्यसैले हाम्रो खाना, हाम्रो रैथाने, हाम्रो यहाँभित्रको हाम्रो कल्चर भन्दै गर्दा त्यो हाम्रोभित्र सबै अटाउने कुरा चाहिँ हामीले सँगसँगै ख्याल गर्नुपर्छ। त्यो हामी भन्ने भित्र चाहिँ हाम्रो भित्रका सबै जात जातिका, सबै समुदायका, सबै सांस्कृतिक समुदायहरूका उनीहरूका खाना, उनीहरूका रहनसहन, उनीहरूको पकवान, उनीहरूको परिकार, उनीहरूको जात्रा पर्व सबै जोडियो भने चाहिँ यो कलेक्टिभ हुन्छ। यहाँभित्र हामीले सबैलाई जोड्न सकेका छौँ कि छैनौँ भन्ने कुरा पनि हाम्रो भित्रै हो। थप छलफलको विषय बनोस्, समीक्षाको विषय बनोस्। म यति आग्रह गर्दै मेरो पार्टी, मसँग मेरो नेपाल विद्यार्थी सङ्घ अध्यक्ष गुरुराज घिमिरेको घरमा दुःख परेको हुनाले गर्दा अहिले हामी पार्टीको तर्फबाट उहाँलाई भेट्न विराटनगर जान लागेको हौँ। म कार्यक्रमको बिचमा गएँ, यसको लागि क्षमा चाहना माग्छु र कार्यक्रमको सफलताको कामना गर्छु, अभियानको पनि सफलताको कामना गर्छु र फेरि अर्को बेला तपाईँहरूसँग बसेर अभियान स्पेसिफिक तपाईँहरूसँग बसेर छलफल गर्छु। र म फेरि लास्टमा एकचोटि दोहोऱ्याएँ, तपाईँले कतिको ख्याल गर्नुभयो, कृषि मन्त्रालयले ऐन बनाउँदैछ, त्यो ऐनको कुरा तपाईँहरूसँग जोडिएको छ। यहाँ तपाईँहरूले जुन चाहिँ रैथाने बाली भन्नुभएको छ, विभाजन भन्नुभएको छ, त्यो कतिको क्यारी गर्छ। हामी कहाँ चाहिँ के छ प्र्याक्टिस भने विधेयक एकातिर बन्छ, एकातिर कानुन बनेको हुन्छ, हाम्रो माग एकातिर हुन्छ, हामी यसलाई जोड्ने म कोसिस गरेका हुँदैन। यो ठ्याक्कै बेला भएको छ। मलाई लाग्छ कृषि मन्त्रालयले केही समयपछि सार्वजनिक एउटा आह्वान पनि गर्छ, यसमा सबैको चाहिँ कन्ट्रिब्युसन गरोस् भन्नको लागि जोइन्टली तपाईँहरूले अभियानको तर्फबाट यो कुरा चाहिँ कम्तीमा हाम्रो आफ्नो कृषि कानुनमा पर्नुपर्छ भन्ने कुरा लगिदिनुहोस् भन्ने, त्यसमा अरू बाँकी रहेको त्यसलाई पार्ने कुराको लागि पहल हामी गर्छौँ, तर प्रारम्भिक कुराको काम चाहिँ तपाईँहरूले गर्नुपर्छ। यति कुरा राखेँ। धन्यवाद, नमस्कार, जय नेपाल।